पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्कार, धन्यवाद।
कहिले आउनुभयो सर यस गाउँपालिकामा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
सर्वप्रथम त हजुरलाई धन्यवाद, मेरा पनि केही दुई चार शब्दहरू गाउँपालिका तर्फबाट राख्ने मौका दिनुभएकोमा। अब मेरो यहाँको सेवा अवधिको कुरा गर्दाखेरि म यस आर्थिक वर्षको सुरुवाती दिनदेखि नै 2081 साउन 2 गतेदेखि यहाँ हाजिर भएको र त्यहाँदेखि हालसम्म अब 8 महिना निरन्तर रूपमा यहाँ काम गरिरहेको छु। स्थानीय तहले जनताको नजिक बसेर गर्नुपर्ने सेवा प्रवाहका सन्दर्भमा एउटा प्रमुख प्रशासकीय अधिकृत भएर निभाउनु पर्ने जिम्मेवारी हालसम्म सफलपूर्वक निभाइरहेको जस्तो लागिरहेछ।
सर, यो आर्थिक वर्षमा गाउँपालिकाले नीति, कार्यक्रम, बजेट सबै ल्याइसकेको अवस्था छ होइन? विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएर अगाडि बढ्छ यो आर्थिक वर्षमा गाउँपालिका?
के छ भन्दा म यहाँ आउँदै गर्दा यहाँको वार्षिक बजेट तयार भइसकेको थियो। म आफूले नै यो वार्षिक बजेट तयार गर्नेमा मेरो भूमिका रहन सकेन। तथापि पनि एउटा गाउँपालिकाले आफ्नो लक्ष्य अनुरूप एउटा तयार गरेको जुन नीति कार्यक्रम छ त्यसमा चाहिँ विशेष गरी अब हाम्रो यो ग्रामीण क्षेत्रको गाउँपालिका भएको हुँदा पहाडी क्षेत्रको त्यसमा पनि विशेष गरी यहाँ प्राथमिकताका क्षेत्रहरू भनेका जनताका आधारभूत आवश्यकता सँगसँगै शिक्षा, स्वास्थ्य त खानेपानी त छँदैछ, त्यो सँगसँगै हामीले कृषिमा केही गर्न सक्छौँ कि पशुपालनमा केही गर्न सक्छौँ कि भन्ने हिसाबले विशेष गरी फलफुल खेती लगायतका विषयमा चाहिँ र पशुपालन, फलफुल खेती जस्ता विषयहरूमा जनतालाई केही राहत दिन सकिन्छ अथवा त्यसबाट केही उत्पादकत्व लिन सकिन्छ कि भन्ने हिसाबले यस गाउँपालिकाले पनि सोही अनुरूपका नीतिहरू चाहिँ तयार गरेको चाहिँ छ।
सर, भनेकै समयमा कुनै पनि कार्यक्रम योजना सम्पन्न नहुनुको प्रमुख कारणहरू खास के रहेका छन्, के पाउनु भएको छ तपाईँले?
भनेकै समयमा योजना सम्पन्न नहुने सन्दर्भमा चाहिँ यो गाउँपालिका अलिकति भिन्न छ। किन भन्दा गत आर्थिक वर्षमा पनि यस गाउँपालिकाले असारे विकासको जुन एउटा चरण थियो त्यो चाहिँ जुन एउटा सिलसिला थियो त्यो चाहिँ तोडेको गाउँपालिका हो। किन भन्दाखेरि गत आर्थिक वर्षमा पनि मेरो विचारमा सायद म नभए पनि यहाँको मलाई प्राप्त भएको जानकारी अनुसार जेठ मसान्तसम्ममा यहाँका सम्पूर्ण विकास निर्माणका योजनाहरू सम्पन्न गरेर यो गाउँपालिकाले असारे विकासको जुन चरण छ, सिलसिला छ, त्यसलाई चाहिँ रोक लगाएको थियो। यो अवस्थामा पनि यस आर्थिक वर्षमा पनि हामी चाहिँ सोहीलाई निरन्तरता दिने प्रयासमा छौँ, सोही कुरालाई निरन्तरता दिने प्रयासमा छौँ। अनि अहिले पनि हाम्रो चाहिँ लगभग हाम्रा योजनाहरू जति छ सबै सम्पन्न सञ्चालनको अवस्थामा छन्, सम्झौता भइसकेका छन्। धेरैजसो योजनाहरू सम्पन्न भइसके। यहीँ देख्नुहुन्छ यो योजना सबै सम्पूर्ण योजनाका फाइलहरू हामी भुक्तानीका चरणमा छौँ अहिले। के छ भन्दाखेरि गाउँपालिकाले एउटा निश्चित मार्गदर्शन तयार गरेर, एउटा योजना तयार गरेर समयमा नै योजना सम्झौता गर्ने, त्यसै गरी समयमा नै योजनाको सञ्चालन भएको नभएको निगरानी गर्ने र समयमा नै उपभोक्ता समितिहरूलाई समयमै काम सक्नुपर्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ घचघचाइरह्यो भने समयमै काम सम्पन्न गरेर त्यति धेरै ठुलो कुरा जस्तो मलाई लाग्दैन।
सर, सम्भावनाहरू पालिकाको आफ्ना आफ्नै हुन्छ होइन सर? यहाँ के रहेको छ, कुन कुरामा अलि धनी छ हाम्रो गाउँपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हो? किनभने 8 महिना भयो तपाईँ आइसकेको, के पाउनु भएको छ?
अब गाउँपालिका, यस गाउँपालिकाको सम्भाव्यताको कुरा गर्ने हो भने चाहिँ विशेष गरी अब बुटवल र पोखरा जस्ता ठुला ठुला सहरको बिचमा रहेको छ यो एउटा पाल्पा जिल्लाको के अरे यस गाउँपालिका हुँदै नै हाम्रो सिद्धार्थ राजमार्ग जान्छ। यो पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएको ठाउँ हो। यसमा धेरै पर्यटकीय क्षेत्र, धार्मिक र प्राकृतिक पर्यटकीय क्षेत्रहरू छन्। त्यसलाई एक्सप्लोर गर्न सकियो भने एउटा पर्यटकीय हबको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। साथसाथै यहाँ चाहिँ फलफुलको विशेष गरी सुन्तला जातका फलफुलहरूको चाहिँ राम्रो उत्पादन हुन्छ। यस आर्थिक वर्षमा पनि यहाँका कृषकहरूले सुन्तला जातको फलफुलबाट राम्रो आम्दानी गर्नुभएको छ। सँगसँगै यहाँ माडीफाट लगायतका धेरै कृषि उब्जनी हुने ठाउँहरू छ। कृषिमा राम्रो सम्भावना भएको ठाउँ हो र काम गर्ने क्रममा भएका जुन आइपर्ने समस्याहरू छ यो यसमा चाहिँ हाम्रो जनप्रतिनिधिहरू एकदमै सौहार्दपूर्ण वातावरण तयार गर्नुभएको छ। हामीले आइपरेका केही समस्याहरू बसेर छलफल गरेर टेबल टकबाट नै यहीँ उठेका समस्याहरू, यहाँ उब्जेका समस्याहरू यहीँबाट नै हामीले समस्या समाधान गर्दै अगाडि बढिरहेको छौँ अहिले
सर, अनुदानका कार्यक्रमहरू पनि केही रहेका छन् होला किसानलाई भनेर होइन, कस्तो रहेको छ, के छ
छन्। हामीले यहाँ विशेष गरी हामीले चाहिँ कृषकलाई चाहिँ बाँच्न दिनुपर्छ। उनीहरूको कृषि उब्जनीबाट उनीहरूलाई जुन कृषक भनेको त हाम्रो त अन्नदाता हो, उहाँहरूलाई चाहिँ हामीले चाहिँ समेट्न सक्नुपर्छ। स्थानीय सरकारले एकदमै नजिक बसेर गर्ने भनेको कृषकको एकदमै नजिक बसेर गर्नुपर्ने हो। हामीले चाहिँ अहिले के छ भन्दाखेरि विभिन्न पकेट क्षेत्रका कार्यक्रमहरूमा त्यसै गरी हामीले एक घर एक करे सवारीको अवधारणा स्वरूप पनि हामीले यहाँ विभिन्न तरकारीका जातहरूको बिउ बिजन चाहिँ अनुदानमा दिने। त्यसै गरी हामीले अहिले भर्खरै मात्रै हामीले के गरेका छौँ भन्दाखेरि अहिले यो दुधमा अनुदान दिएका छौँ, दुध ढुवानीमा। त्यसै गरी अहिले हाम्रो यो सुन्तला जातको पकेट विकास कार्यक्रम चलिरहेको छ, त्यसमा पनि हामीले चाहिँ कृषकलाई अनुदान दिएका छौँ। यान्त्रिकरणका कुरा छ, कृषि आधुनिकीकरणका कुरा छ, त्यसमा पनि हामीले कृषकहरूलाई अनुदान दिएका छौँ। हामीले कृषकहरूलाई उहाँहरूको कृषि उपज वृद्धि गर्नका लागि, उत्पादकत्व वृद्धि गर्नलाई र सोही कृषि पेसाबाट नै आत्मनिर्भर बन्नका लागि गाउँपालिकाले दिन सक्ने ठाउँहरूमा, समेट्न सक्ने ठाउँहरूमा अनुदान दिएर कृषकहरूलाई चाहिँ प्रोत्साहित गराउने काम चाहिँ गरेका छौँ।
सर? अब विपदका कस्ता घटनाहरू बढी हाम्रो गाउँपालिकामा घटिरहेका छन्, त्यस्तो अवस्थामा गाउँपालिकाको भूमिका सहयोगहरू के रहन्छ होइन, पूर्व तयारी पनि गर्नुपर्छ तपाईँहरूले, के छ सर?
अब विशेष गरी यो हाम्रो यो बगनासकाली गाउँपालिकामा सबैभन्दा बढी देखिने विपदको घटना भनेको आगलागी हो। अब आगलागीको मौसम पनि आउँदैछ, सुक्खाको मौसम आउँदैछ। विगतका वर्षहरूमा पनि यहाँ आगलागीका धेरै घटनाहरू यहाँ देखिएका छन्। त्यसै गरी अब पहाडी भूभाग भएको हुनाले बाटो बर्खायाममा पहिरो जाने त सामान्यतया नै रहिरह्यो। हाम्रा कुनै पनि त्यस्ता गाउँपालिकाहरू पहिरोबाट अछुत छैनन्। हामीले चाहिँ विपदको समयमा विशेष गरी अब हामीसँग आगलागीको समयमा केही सामग्रीहरू छन् हाम्रा, जस्तो हामीसँग पोर्टेबल दमकल छ, मान्छेले बोकेरै लिएर चाहिँ त्यो आगो निभाउन प्रयोग गरिन्छ। हामीसँग विपदजन्य प्रतिकार सामग्रीहरू छन्, केही सामग्री। दमकल हामीसँग छैन। हामी तानसेन नगरपालिकासँग सहजीकरण गरेर उहाँहरूसँग सहयोग मागेर यो दमकलको काम चाहिँ गराइरहेछौँ। त्यसै गरी यो बाढी पहिरोको बेलामा तत्काल राहतका कामहरू पनि हामीले गरिरहेछौँ। हामीसँग विपद व्यवस्थापन कोष गरेर राम्रै पैसा राखेका छौँ हामीले। अन्य गाउँपालिकाको तुलनामा विपद व्यवस्थापन कोषमा राम्रै पुग्दो पैसाहरू हामीले राखेका छौँ। त्यसबाट हामीले विपदजन्य घटनाबाट प्रभावित हाम्रा नागरिकहरूलाई राहत स्वरूपका केही रकमहरू, राहत सामग्रीहरू चाहिँ उपलब्ध गराउने गरिरहेछौँ।
सर, तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित, यो पाटो कसरी अगाडि बढेको अवस्था हो? समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू भएका छन् भनेर गुनासो हामीले धेरै सुन्छौँ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ, कतिको चनाखो हुनुहुन्छ?
होइन, डुप्लिकेसन सायद अहिलेसम्म म यहाँ आइपुग्दा पनि अहिलेसम्म डुप्लिकेसनको केस एउटा पनि आएको छैन। यस विषयमा हामी साह्रै नै चनाखो छौँ, सचेत छौँ। किन भन्दा डुप्लिकेसन हुनु भनेको हामीलाई नै अप्ठ्यारो पार्ने कामहरू हो। सम्बन्धित निकायहरूसँग सहकार्य गरेर हामीले जस्तै स्पेसल्ली डुप्लिकेसन हुने भनेको योजनामा हो। हामीले योजनाको सन्दर्भमा यदि हामीले कुनै एउटा योजना तर्जुमा गर्नुपर्ने भयो अथवा लगानी गर्नु पर्ने भयो भने सो योजनाकै नाममा अन्य कुनै निकायबाट त्यो योजना तर्जुमा भएको छ कि छैन भनेर हामीले सम्बन्धित निकायहरूसँग पनि अन्तर्क्रिया गर्ने गरेका छौँ। उहाँहरूसँग चिठी पत्र आदान प्रदान गरेर उहाँहरूसँग सूचना लिएर नै हामीले गरेका छौँ। अहिलेसम्म यस गाउँपालिकामा डुप्लिकेसनको केसहरू चाहिँ छैन।
सर, बसाइसराईको समस्या यहाँ धेरै छ यो जिल्लामा होइन, यो पालिकामा पनि छ होला, यसलाई कम गर्न सकिन्छ कि सकिन्न?
छ एकदम। अब यो चाहिँ अलिकति गम्भीर विषय हो भने अब यो कस्तो भन्दा मानव स्वतन्त्रताको विषय पनि रह्यो एउटा कुरा। तपाईँहरू बसाइसराई गरेर नजानुहोस् भन्न हामी कसैलाई पनि सक्दैनौँ। र अर्को कुरा के रह्यो भन्दाखेरि पहाडी जिल्ला पाल्पा र नजिकै यहाँबाट 40 किलोमिटर तल नेपालकै एउटा ठुलो सहरमध्ये एउटा बुटवल छ। सम्पूर्ण सेवा सुविधाले सुसज्जित सहर त्यही हुँदाको कारणले गर्दाखेरि यहाँबाट पनि बसाइसराई गरेर जाने लहर चाहिँ छ, रेट हाई नै छ। र अर्को कुरा हाम्रो यो बगनासकाली गाउँपालिकामा अलिकति यो खानेपानीको अलिकति समस्या भएको कारणले गर्दाखेरि र अर्को कुरा मान्छे रोजगारी सँगसँगै अब आफ्ना बालबच्चालाई चाहिँ अब क्वालिटेटिभ एजुकेसनको सर्चमा चाहिँ अब सहर छिर्ने त हाम्रो छँदैछ। यस गाउँपालिकामा पनि त्यो जुन लहर छ त्योबाट अछुतो छैन। अब रोजगारका सिलसिलामा सँगसँगै अन्य जुन हाम्रा ह्युमन निड्सहरू हुन्छ त्यसको सर्चमा चाहिँ मान्छे यहाँबाट पलायन हुनेछ। त्यसलाई पनि हामीले अहिले गाउँपालिकाले सोचे अनुरूप हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्न रोक्न चाहिँ सकेका छैनौँ।
सर, तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेका त 22-23 वटा क्षेत्रहरू रहेका छन् होइन, तर सबै पालिकाले यो शिक्षा, स्वास्थ्य, कृषि होइन, सडकलाई मात्रै प्राथमिकता दिएको पाइयो कि सर? यो गाउँपालिकाले त्यस्तै गरेको छ कि सबै क्षेत्रलाई समेटेको छ सर?
सबैभन्दा मूल कुरा त के रहन्छ भन्दाखेरि हामीले गर्नुपर्ने 22-23 वटा धेरै क्षेत्रहरू छन्, अझै 34-35 क्षेत्रहरू छन्। यसमध्ये पनि हामी स्थानीय सरकार भनेको चाहिँ जनताको सबैभन्दा नजिकको सरकार र उसले सेवा गर्ने सेवा प्रवाह चाहिँ जनताको प्रत्यक्ष सरकारसँग जोडिने विषय हो। विशेष गरी जनताको आधारभूत आवश्यकता के हो त? जनताको आधारभूत आवश्यकतालाई पहिचान गरेर नै हामीले हाम्रा योजना, हाम्रा कार्यक्रम तय गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिलेको जनताको टटका र आवश्यकता भनेको नै गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, गुणस्तरीय खानेपानी, रोजगार, विकास निर्माण, घर बाटो आदि इत्यादि छ। त्यो कारणले गर्दाखेरि हामी स्थानीय सरकार भइसकेको एउटा मूल एउटा चाहिँ उद्देश्य अनुरूप स्थानीय सरकारले के गर्ने त भन्दाखेरि आवासको सुविधा दिनु पर्यो, बाटोघाटो पुर्याइदिनु पर्यो, स्वास्थ्य शिक्षा दिनु पर्यो। यसले गर्दाखेरि अन्य क्षेत्रमा काम नगरेको होइन, तर विशेष प्राथमिकता हामीले गर्नुपर्ने चौतर्फी क्षेत्रहरूमध्ये पनि हामीले विशेष प्राथमिकता जनताका आधारभूत आवश्यकतालाई दिनुपर्ने भएको कारणले गर्दाखेरि समग्रमा यी क्षेत्रमा मात्रै काम गरिएको देखिएको हो। तर समग्रमा हामीले कुरा गर्ने हामी सम्पूर्ण क्षेत्रहरूमा सुशासन कायम गर्नेदेखि लिएर विपद व्यवस्थापन, वातावरण संरक्षण, होइन, वन जङ्गलको संरक्षण लगायतका हरेक क्षेत्रमा हामी काम गर्छौँ। तर जनताका प्रमुख आधारभूत आवश्यकताहरू यी नै रहने हुनाले यसमा चाहिँ अलि बढी फोकस भएको पाइन्छ।
सर, तालिमका लागि मात्रै तालिम हुन्छ कि त्यसको प्रतिफल उपलब्धि पनि आएको अवस्था हो होइन, र कस्ता खालका तालिमहरू गाउँपालिकाले जनतालाई दिएको छ, लक्षित वर्गलाई दिएको छ भनिदिनुहोस् न।
पनि हामी विशेष गरी उद्यमशीलतामा आधारित तालिममा विश्वास गर्छौँ, रिजल्ट ओरिएन्टेडमा विश्वास गर्छौँ। आज बोलाएर खाजा मात्रै खुवाएर त्यस्तो प्रकारको तालिमले भोलि त्यसको कुनै नतिजा नै प्राप्त हुँदैन। हामीले विभिन्न प्रकारका उद्यमशीलता सिर्जना गर्ने गरेका, भोलि रोजगारी सिर्जना गर्ने गरेका तालिमहरू दिन्छौँ। अब भर्खरै मात्रै हामीले मेकानिकल ट्रेनिङ दिएका छौँ। घरेलु तथा साना उद्योग कार्यालय पाल्पाको सहकार्यमा हामीले यस गाउँपालिकामा मेसिनरी औजारहरू मर्मत गर्ने तालिम दिएका छौँ, होइन। त्यसै गरी हामीले यहाँ चाहिँ दुना टपरी बनाउने तालिमहरू दिएका छौँ। उद्यम विकास हाम्रो यो मेडपाको कार्यक्रम अन्तर्गत हामीले चाहिँ कुखुरा पालन, बङ्गुर पालन, पशुपालन लगायतका तालिमहरू दिएका छौँ। त्यसै गरी हामीले चाहिँ कृषि आधुनिकीकरणका तालिम दिएका छौँ। यी तालिमहरूले जनतामा भोलि गएर प्रत्यक्ष रोजगार सिर्जना गर्ने, उद्यमशीलता सिर्जना गर्ने काम गर्छ। त्यस कारणले गर्दा मेरो विचारमा हामीले जुन प्रकारका तालिमहरू दिएका छौँ त्यो तालिमका लागि तालिम मात्रै होइन जस्तो मलाई लाग्छ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ, तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के रहन्छन् र सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त?
अब यो गाउँपालिका एउटा सिङ्गो सरकार भएको नाताले यहाँ विविध प्रकारका कर्मचारी हुनुहुन्छ। हामी यहाँ विविध प्रकारका काम गर्छौँ। त्यो कामको सिलसिलामा विभिन्न प्रकारका विभिन्न क्षेत्रका कर्मचारी हुनुहुन्छ र कर्मचारीहरूको निर्देशन नियन्त्रण भन्ने कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृतको अधीनमा नै रहने विषय हो। र यस गाउँपालिकाको हकमा कुरा गर्दाखेरि हामीले अहिलेसम्म त्यस्तो प्रकारको कर्मचारीले सुशासन कायम नगर्ने अथवा दण्डहीनताको अवस्थाहरू सिर्जना गर्न हामीले दिएका छैनौँ। हामी सौहार्दपूर्ण वातावरणमै सम्पूर्ण कर्मचारी एउटा परिवार जसरी नै बसेर हामी यहाँ काम गरिरहेका छौँ। सुशासन मेन्टेन गर्ने हकमा चाहिँ सम्पूर्ण कर्मचारीहरू आफूलाई दिएको जिम्मेवारी, आफूले पाएको जिम्मेवारी समयमै पुरा गर्नुहुन्छ, उहाँहरूको नतिजा समयमा नै दिनुहुन्छ। र अर्को कुरा सरकारमै जोडिएको भावनाले हामीले गर्ने काम जनप्रतिनिधिहरूले जनताको जुन जनताको म्यान्डेट बोकेर आउनु भएको हुन्छ त्योसँग जोडिएको भएको कारणले जनप्रतिनिधिको प्रत्यक्ष निगरानी पनि हुने कारणले गर्दाखेरि हाम्रो यहाँ चाहिँ हुने कामहरूमा त्यति ढिलासुस्ती भएको चाहिँ छैन। हामीले यी काममा एकदमै सचेतपूर्वक सजग भएर नै गर्ने गरिरहेछौँ।
अन्तमा सर, भावी सोच योजना गाउँपालिकाको तपाईँहरूको जनप्रतिनिधिको के हो, कस्तो गाउँपालिका बनाउने भविष्यमा यसलाई सुखी गाउँपालिकावासी होइन, समृद्ध गाउँपालिका, त्यसै गरेर विकासका लागि होइन के गरिनु पर्ला, के मान्नु भएको छ?
अब हाम्रो गाउँपालिकाको यो नारा नै छ, समृद्ध बगनासकाली गाउँको सार समग्र विकासको दिगो आधार भनेर। हाम्रो मूल एजेन्डा भोलिका हाम्रो जनप्रतिनिधिहरूको, यहाँ बस्ने जनप्रतिनिधिलाई सघाउने कर्मचारीहरूको मूल आधार भनेकै समग्र विकास हो। त्यो विकास पनि कस्तो भन्दा दिगो विकास हो। त्यो विकासको जग बसाल्न सकियो भने समग्र क्षेत्रमा एउटा मात्रै होइन कि कृषि होस्, चाहे त्यो खानेपानी होस्, स्वास्थ्य, शिक्षा लगायतका विविध सेक्टर, हाम्रो यो पूर्वाधार निर्माणका होस्, यो समग्र क्षेत्रको दिगो रूपमा विकास गर्न सकियो भने अघि हामीले कुरा गरे जस्तै एउटा रोजगार सिर्जना गर्न सक्छौँ। यो माइग्रेसनको रेटलाई पनि सायद ती कुराहरूले मिनिमाइज गर्न सक्छ। मेरो विचारमा चाहिँ यही दिगो विकास नै हाम्रो यहाँको जनप्रतिनिधिहरूले बोकेको चाहिँ एउटा लक्ष्य हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।